दर्शकवृन्द नमस्कार, म गोविन्द सुवेदी। दर्शकवृन्द, मैले आज पनि यहाँहरूमाझ एक सकारात्मक सन्देश लिएर आएको छु। सकारात्मक सन्देश बोकेको यस भिडियोबाट यहाँहरूको जीवनमा एउटा नयाँ ऊर्जा मिल्नेछ भन्ने मैले आशा लिएको छु। यदि तपाईँले यो च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ र अब आउने दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ सफलतातिर लैजाने बाटाहरू, लिडिङ टुवर्ड्स सक्सेस। भनिन्छ नि, सपना ती होइनन् जो निदाउँदा देखिन्छन्, सपना ती हुन् जसले निदाउन दिँदैनन्। जसरी तपाईँले आफ्नो भिजन तय गरिसकेपछि वा आफ्नो लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्य पुरा गर्न स्पष्ट सपनाहरू देख्न थाल्नुहुन्छ, तब तपाईँले एउटा पाइलाको सुरुवात गरिसक्नुभयो र सही मार्ग पत्ता लगाउनुभयो। लक्ष्य प्राप्तिको बाटो हिँड्ने क्रममा यदि तपाईँले आफ्नो चरित्रलाई सुधार गर्नु भएन र अनुशासित भएर नियम पालना गर्नु भएन भने अर्को पाइलामा तपाईँलाई केही अलमल हुनेछ। त्यसकारण चरित्र सुधार र अनुशासित भएर नियम पालना गर्नु अर्को पाइला पुरा गर्नु हो। दर्शकवृन्द, लक्ष्य प्राप्तिको अर्को महत्त्वपूर्ण बाटो के छ भने यदि तपाईँ आफ्नो जीवनको लक्ष्य के हो र म के का लागि जन्मेको हुँ भन्ने कुराको कुनै निर्धारण गर्न सक्नुभएको छैन र केवल एक मिनटको समयभित्रमा कुनै सफल व्यक्ति वा मुक्त पुरुषले बाबु तिमी त यो हौ नि, तिमी त यसको लागि जन्मेका हौ नि भनेर तपाईँलाई मोटिभेट र साहस प्रदान गरिदियो भने तपाईँको सफलता पक्का हुने यो अर्को बाटो हो। मित्रहरू, अब तपाईँ बाहिरबाट मोटिभेसन र भित्रैदेखि इन्सपाइरेसन हुनुभएको छ र सँगसँगै साहस पनि आइसकेको छ भने अब तपाईँले पार गर्नुपर्ने अर्को महत्त्वपूर्ण खुड्किलो भनेको कमिटमेन्ट हो, प्रतिबद्धता हो। जस्तो कि तपाईँ लक्ष्य प्राप्तिको बाटोमा हिँडिरहनु भएको छ, बाटोमा तपाईँलाई भुलाउने आकर्षक चिजहरू हुनेछन्, पाकेका फलहरू देख्नुहुनेछ, सुन्दर बगैँचाहरू देख्नुहुनेछ, त्यस्तै कहिलेकाहीँ मन लोभ्याउने सुन्दर स्त्रीहरू बाटोमा देख्नुहुनेछ। बाबु तिमी कहाँ जान लागेको, तिमीले खोजेको कुराहरू त यहीँ छ नि भनेर तपाईँलाई प्रलोभन दिन सक्नेछन्। तर तपाईँ ती सानातिना अवसरलाई त्यागेर प्रतिबद्धताका साथ म यो लक्ष्य प्राप्ति नभएसम्म म कदापि पनि डगमगाउने छैन भनेर अघि बढ्नुभयो भने तपाईँले अर्को खुड्किलो पार गर्नुहुनेछ। मानव तपाईँ लक्ष्यको बाटोमा हिँड्दै हुनुहुन्छ र बाटोमा कोही व्यक्ति दुःख, कष्ट वा अप्ठ्यारोमा परेको छ भने तिनीहरूलाई करुणा भाव राखेर उनीहरूलाई कृपा र दया गर्नुभयो भने यसले पनि तपाईँलाई थप मनोवैज्ञानिक ऊर्जा प्रदान गर्दछ। मित्रहरू, विश्व ब्रह्माण्ड एउटा आफ्नै नियममा चलेको छ जसलाई प्रकृतिको नियम भनिन्छ। तपाईँ जति जति प्रकृतिको नियमअनुसार चल्नुहुन्छ त्यति त्यति तपाईँ स्वस्थ र प्रफुल्ल हुनुहुनेछ। यही स्वस्थ, प्रफुल्ल र तनावमुक्त हुनु भनेको नै तपाईँभित्र भगवान निवास हुनु हो। भगवान निवास हुनु भनेको तपाईँ पुरै ब्रह्माण्डसँग एकाकार हुनु हो र ब्रह्माण्डीय ऊर्जा र ज्ञान प्राप्त गर्नु हो, जुन लक्ष्य प्राप्तिको सजिलो बाटो मानिन्छ। दर्शकवृन्द, तपाईँले आफ्नो गन्तव्य भेटाइसकेपछि लक्ष्य प्राप्तिका विधिहरू, त्यस सम्बन्धी ज्ञान र सिपको लागि नयाँ कुराहरू सिक्दै र अनुभव गर्दै जानुपर्ने हुन्छ। लक्ष्यसँग सम्बन्धित कुराहरू सिक्दै जानुहोस्, अझै सिक्दै जानुहोस्, अनुभव गर्दै जानुहोस्। यसो गर्नुभयो भने तपाईँ आफूलाई निखार्दै जानुहुनेछ र ज्ञान र अनुभव दुवैले काम गर्दछ, जसले गर्दा तपाईँ सफलताको नजिक नजिक पुग्दै जानुहुनेछ। दर्शकवृन्द, तपाईँ बाटोमा हिँड्ने क्रममा कति ठाउँमा लड्नुहुन्छ, कहिलेकाहीँ उठ्नै नसक्ने गरी पनि लड्नुहुन्छ। तपाईँलाई चोटपटक लाग्न सक्छ। तपाईँलाई यो चोट पीडा कसले दिन्छ भन्नुहोस् त? तपाईँलाई लाग्न सक्छ, म आफ्नो गन्तव्यमा हिँडिरहेको थिएँ, मलाई फलानुले यसो गर्यो, उसले मेरो खुट्टा तान्यो, मेरो श्रीमानले मलाई अघि बढ्न दिएन, मेरो बुबाले मलाई बुझेनन्, मेरो दाइले, मेरो भाइले भनेर तपाईँ अरूलाई दोष दिनुहुन्छ। तर त्यसो होइन, यदि तपाईँ आफ्नो गन्तव्यलाई स्पष्टसँग देखिसक्नु भएको छ भने अब दोष व्यक्तिलाई होइन, घटनाको आलोचना र समालोचना गर्नुहोस्। बाटोमा हिँड्ने क्रममा म कहाँ चुकेँ, म मेरो गन्तव्यको ट्र्याकमा नहिँडेर दायाँ बायाँबाट हिँडेको थिएँ, त्यसैले बाटोको छेउमा भएका फोहोर मैला म भएको ठाउँमा टाँसियो वा तिखा काँडाहरूले मलाई घोचेका हुन्। त्यसकारण मित्रहरू, दोष व्यक्तिलाई होइन, वास्तविक घटनालाई दिनुहोस् र घटना बुझ्ने कोसिस गर्नुहोस्। सफलतातिर लम्कने अर्को पक्ष भनेको स्वास्थ्य हो। भनिन्छ स्वास्थ्य नै धन हो, स्वास्थ्य रहेन भने केही पनि रहँदैन। त्यसकारण तपाईँ निरन्तर अघि बढ्नको लागि स्वस्थ हुनै पर्दछ। सात्विक आहार, नियमित योगा, ध्यान, प्राणायाम जस्ता प्राकृतिक नियम पालना गर्नुभयो भने पनि तपाईँ स्वस्थ रहनुहुनेछ र गन्तव्यमा पुग्नलाई कुनै कठिनाइ झेल्नुपर्ने छैन। मित्रहरू, जो मानिस जीवनमा सधैँभरि खुसी रहिरहन सक्छ भने उसले अरूलाई पनि खुसी राख्न सक्छ। भनिन्छ नि, तपाईँ रुनुभयो भने एक्लै रुनुपर्छ, तर तपाईँ हाँस्नुभयो भने संसार तपाईँसँग हाँसिरहेको हुन्छ। खुसी हुनु भनेको सकारात्मक हुनु हो। जो व्यक्ति सधैँ सकारात्मक रहन सक्छ र अरूलाई पनि सकारात्मक र खुसी बनाइरहेको हुन्छ, जब उसँग अरू व्यक्ति खुसी हुन्छन्, सँगसँगै गन्तव्यमा पुग्नको लागि सहयोग पनि प्राप्त गरिरहेको हुन्छ। म अब यहाँहरूलाई आफ्नो लक्ष्य प्राप्ति गर्ने क्रममा के कस्ता बाधा व्यवधान, कठिनाइहरू, अडचनहरू आउँछन्, त्यसप्रतिको जिम्मेवारी र जवाफदेहिता स्वयं आफैले लिन सक्यो भने र अरूलाई दोष देखाउने बानी हट्यो भने यसले पनि गन्तव्यमा पुग्नको लागि थप ऊर्जा प्रदान गर्दछ। मित्रहरू, कडा परिश्रम गर्नेले मात्र सफलता हासिल गर्दछ भन्ने आम धारणा छ। म भन्छु यो झुट होइन, तर अर्धसत्य हो। किनभने एउटा रिक्सावालाले दिनमा कति मेहनत गर्दो हो, त्यस्तै दैनिक ज्यालादारी गर्ने मजदुरले कति मेहनत गर्दा हुन्, भरियाले दिनमा कति भारी बोक्दो हो, तर तिनीहरूको 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई हेर्दा कुनै फरक देखिँदैन। खै तिनीहरू रोडपतिबाट करोडपति भएका, खै तिनीहरूको जीवन फेरिएको। सफल हुनेले पनि परिश्रम गर्छन्, असफल हुनेले पनि परिश्रम नै गरेका हुन्छन्। फरक के छ त? फरक के छ भने सफल हुनेले फरक तरिका अपनाएर स्मार्ट तरिकाले परिश्रम गर्दछन्, जो सामान्य मान्छेले गरेका हुँदैनन्। मित्रहरू, यदि तपाईँ आफ्नो गन्तव्यमा पुग्नु नै छ भने त्यही कामलाई फरक ढङ्गले गर्नुहोस्, पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। सफल हुने अर्को बाटो हो तपाईँको सकारात्मक सोचाइ र व्यवहार। जीवनमा जब कुनै पनि घटना घट्छ, त्यस घटनाले दुईवटा पक्ष बोकेर आएको हुन्छ, सकारात्मक पक्ष र नकारात्मक पक्ष। सकारात्मक पक्ष सकारात्मक नै भयो, यसलाई कुनै दृष्टिकोण बदलेर हेर्नुपर्ने आवश्यकता नै रहँदैन। तर यदि जब कुनै घटना नकारात्मक पक्ष जस्तो देखिन्छ र जसले यस नकारात्मक कुराभित्र पनि यसको सकारात्मक पक्ष के होला भनेर हेर्न थाल्दछ भने अब ऊ त्यसै अनुसार आफूलाई ढाल्न खोज्छ र उसले त्यसै अनुसारको व्यवहार गर्न थाल्दछ र यस सकारात्मक कुरालाई उसले आफ्नो लक्ष्यतर्फ पनि जोड्न सक्षम भएको हुन्छ। अन्तत ऊ आफ्नो गन्तव्यमा पुगेरै छाड्दछ। दर्शकवृन्द, म यहाँ अर्को महत्त्वपूर्ण कुरा के भन्न गइरहेको छु भने अहिलेको मानव जाति अरूलाई दिनुभन्दा अरूबाट लिनुमा आफूलाई धन्य ठान्दछ। तर धर्मशास्त्रले के भन्छ भने यदि तिमी आफूलाई पाउनुभन्दा अरूलाई दिनुमा विश्वास गर्यौ भने योभन्दा पुण्य काम अरू केही हुँदैन भनेको छ। ब्रह्माण्डको नियम के छ भने यदि तिमी एक दिन्छौ भने कुनै पनि समयमा 9 गुणा तिमीमा फर्कन्छ भन्ने भनाइ छ। त्यसकारण तपाईँ जीवनमा जति धेरै दान गर्ने बानी बसाल्नुहुन्छ त्यति नै तपाईँ सफलताको नजिक पुगिरहनु भएको हुनेछ। अन्तमा मित्रहरू, लक्ष्य प्राप्तिको लागि तपाईँ जुन काममा दत्तचित्त भएर लागिरहनु भएको छ त्यस कामप्रति उच्च आत्मसम्मान र निष्ठापूर्वक आफ्नो कामलाई गौरव गर्दै जानुभयो भने योभन्दा सजिलो बाटो जीवनमा अरू केही हुँदैन। त्यसकारण आफूले जे काम गरेको छ त्यस काममा मनोरञ्जन लिनुहोस्, रमाउनुहोस्, अन्तत सफलता तपाईँको मुठीमा नै आउनेछ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लागेमा यस भिडियोलाई साथीहरूसँग सेयर गर्न र लाइक गर्न नबिर्सनुहोला। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनमा म फेरि यस्तै खालका नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। आउने दिनमा म फेरि यस्तै खालका नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।